रबिलाई रूपन्देही कारागारमा भेटेर आएपछि सुमना श्रेष्ठ यसरी गर्जिन। उनी भन्छन्, रवि दाई पहिला भन्दा झन् बलियो बन्दैछन्, प्रतिशोधका विरुद्ध हामी कहिल्यै पछि हट्दैनौँ।
ए त त्यो त रविजीले भित्र नै भनिसक्नुभयो। त्यो म प्रबन्ध निर्देशक भएर गोर्खा मिडियामा काम गर्दाखेरि केही समस्या छ भने त्यसमा त कारवाही गर, अहिले होइन उहिलेदेखि नै भन्दै आएको कुरा। त्यो सबैको चाहिँ नि हेर यो रवि लामिछाने हो भनेर देखाउनलाई डाम्न खोज्या हो, डाम्न सकेनन्। अब अरू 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 धेरै कुरा पनि ल्याउँछन्।
यसपटक हाम्रो सङ्ख्या र हाम्रो बुत्ताले, हाम्रो सङ्ख्या र बुत्ताले भ्याएको जति प्रयत्न हामीले गर्यौँ, सङ्ख्या पुगेन यसपटक।
दुई तिहाईको सरकार छ, प्रहरी प्रशासन सबै उहाँहरूकै छ होइन, उहाँहरूलाई के चाहिँ नि पुग्दैन र यो यसमा छानबिन गर्न?
हामी 84मा जसरी भए पनि दुई तिहाई ल्याएरै छाड्छौँ, जनता हामीलाई 84मा भोट हाल्न आतुर छन्।
के गर्ने भन्ने चिज कुरेर बसिरहनु भएको छ। 84को लागि धेरै हतार छ नागरिकलाई, धेरै हतार छ।
गोर्खा मिडियामा पैसा गएको छ, तर त्यो पैसा लग्ने क्रममा चाहिँ नि रवि लामिछानेको केही त्यो अफिलिएसन देखेन भनेर लेखेको छ होइन। ओहो, 1 अर्बको पैसा लिएको मसँग प्रमाण छ भनेर जति भनिएको थियो, जति फुकिएको थियो, त्यसको त एकदम आरोप रहित नै रहेछ, त्यो प्रमाण रहित नै रहेछ, आरोप एकदमै गलत साबित भयो।
गलत साबित भयो।
84मा आम नागरिकको हातमा छुटकारा पाउने हतियार छ। त्यो हतियार पड्काउनलाई जम्मा 1 मिनट लाग्छ। मतपत्र समातेर स्वस्तिक छाप लगाएर बाक्सासम्म हालुन्जेलसम्म 1-1.5 मिनट लाग्ने हो। त्यो 1-1.5 मिनट तरिकासँग हतियार पड्काइदिनु हो भने सबै हिसाब मिल्छ।
त्यो रकम त रवि लामिछानेले लिएको सहकारीको पैसा हो होइन।
त्यसमा त उहाँले क्लिन चिट पाइसक्नुभयो।
अझ यो प्रतिवेदनले एउटा भन्नुपर्ने कुरा चाहिँ नि जुन तरिकाले उहाँलाई आक्षेप लगाएको थियो, आफै गृहमन्त्री आफूले सबै प्रमाण यो त्यो प्रहरीलाई छानबिन गर्न दिएन भनेको त्यो कतै देखियो त?
उपनिर्वाचनको सन्दर्भमा रूपन्देहीले चाहेको, रूपन्देहीले मानेको र हाम्रो विधि विधान र प्रक्रियामा त्यहाँ उम्मेदवार हामी रूपन्देही पठाउँछौँ।
तपाईँले मलाई शिक्षामा सोध्नुहोस्, म शिक्षामा ठ्याक्क यो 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 भन्छु होइन, तर गृह प्रशासन मैले कहिले चलाएको छैन, पुलिस प्रशासन मैले चलाएको छैन। आफूले नचलाएको कुरामा त्यो के भन्छ कहाँ कहाँको होला नि सोला नि भनेर किन बोल्ने?
उहाँहरूको सिको सिक्नु नै छैन र उहाँहरूको एउटा जबरजस्त लाइन के छ भने यिनीहरू पनि हामी जस्तै हो भन्ने बनाउनको लागि थालिएको धेरै प्रपञ्चहरू, रचिएका धेरै प्रपञ्चहरू, यी चिजहरू हामी जानकार छौँ। हामी उहाँहरू जस्तै बन्ने छुट हामीलाई छैन।
यसमा मलाई कोही एउटा राजनीतिक दलको मान्छेलाई डामेर यो राजनीतिक रोटी होइन कि यो जनताको मुद्दा हो। यो जनताको मुद्दा समाधान हुने किसिमले तपाईँले करोडको कुरा राख्नु भएको छ, त्यहाँ खर्ब छ होइन, करोडपछि अर्ब, अर्बपछि खर्ब आउँछ, त्यति धेरै रकम छ।
मैले अहिले जोडिने भगवान् शिव त चिनाउन पछाडि पर्नुहुन्न, उहाँ अब अरू कसको कुरा गर्नुहुन्छ। धन्न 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 यो पृथ्वी मैले बनाए त भन्नुभएको छैन नि कतै, रचयिता म हो भन्नुभएको छैन अहिलेसम्म।
यो पहिल्यैदेखि भनेको यो संसदीय यो समितिले सहकारी पीडितलाई न्याय दिने होइन।
होइन, एक्लै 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 लडाइँ लड्नुपर्ने एकतिर छ, एक्लै एक्लै आफ्नो हतियार बोकेर हिँड्ने हो भने काम लाग्दैन। सिधा सिधा कुरो, यो 35 वर्षसम्म रजगज गर्न पल्केकाहरू विरुद्ध लड्दै हो भने एउटा मोर्चा एकतिर, एउटा मोर्चा एकतिर, एउटा मोर्चा एकतिर बनेर तितर बितर भएर हुन्न। यो तितर बितर हुन नदिनका लागि आम नागरिकले व्यापक रूपमा सबैलाई खबरदारी गरेकै छन्, हामीलाई पनि गरेका छन्, स्वतन्त्रहरूलाई पनि गरेका छन्, अभियन्ताहरूलाई पनि, नागरिक स्तरबाट त खबरदारी भएकै छ नि त।
हुनुहुन्न,
हामी राजनीतिमा आएको नै हामीलाई अहिलेसम्म यो शब्द जालमा पारेर घरि एउटा कुरा गर्छ, घरि अर्को कुरा गर्छ, हो जस्तो पनि कुरा गर्छ, होइन जस्तो पनि कुरा गर्छ, त्यसरी रनभुल्लमा होइन शब्द बाहेक केही नदिएको भएन, चित्त बुझेन भनेर हामी राजनीतिमा लागेको। हामी पनि त्यही राजनीति त किन गर्छौँ? हामीलाई समाधान चाहियो, तत्त निकायले छानबिन गर्नु पर्यो, तत्त निकायले पैसा निकाल्नु पर्यो।
हाम्रो सङ्ख्याको आधारमा हामीले अधिकतम कोसिस सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हामीले गरेका छौँ, थालेका छौँ।
राख्नुपर्ने मलाई यो राजनीतिक कर्मीहरूले लाग्दै लाग्दैन। त्यो प्रतिवेदन सरर निष्कर्ष पढ्ने हो होइन। नम्बर 1मै के लेखिया छ भन्दाखेरि त्यो निर्णय निष्कर्षको 1 नम्बरतिर सुरुवातीतिर नै गोर्खा मिडियामा पैसा गएको छ, तर त्यो पैसा लग्ने क्रममा चाहिँ नि रवि लामिछानेको केही त्यो अफिलिएसन देखेन भनेर लेखेको छ होइन। जुन तरिकाले सदनमा चाहिँ नि ओहो 1 अर्बको पैसा लिएको मसँग प्रमाण छ भनेर जति भनिएको थियो, जति फुकिएको थियो, त्यसको त एकदम आरोप रहित नै रहेछ, त्यो प्रमाण रहित नै रहेछ, आरोप एकदमै गलत साबित भयो, एकदम गलत साबित भयो।
गलत साबित भयो।
र जुन तरिकाले यो सम्पूर्ण सहकारी पीडित जनताहरूलाई चाहिँ नि यो एउटा अनुहार देखाएर होइन। रवि लामिछानेजीको एउटा अनुहार देखाएर यही हो तिमीहरूको सहकारी पीडितको सम्पूर्ण खर्बमा पैसा छ साथीहरू, सहकारीमा 5 खर्ब छ टोटल रकम होइन। सबै सहकारीमा समस्या होइन, एकदम समस्याग्रस्त सहकारी पीडितहरूले भनेअनुसार 400देखि 500वटा छ होइन। त्यो सबैको चाहिँ नि हेर यो रवि लामिछाने हो भनेर देखाउनलाई डाम्न खोज्या हो, डाम्न सकेनन्। अब अरू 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 धेरै कुरा पनि ल्याउँछन्। हामीले यो संसदीय समिति बनाउन नबनाउन यो रविजीलाई 2 महिनासम्म बोल्न दिएन। उहाँलाई बोल्न दिएको भए उहाँले ल यसरी तिमीहरूलाई समस्याको समाधान लाग्छ भने लौ भनेर उहाँ तयार पनि हुनुहुन्थ्यो। तर अहिले यति 3 महिना यो संसदीय समितिले काम गर्यो, छानबिन समितिले होइन, संसदीय समितिले, आखिर निष्कर्ष चाहिँ नि के निस्क्यो त? यो त हाम्रो सांसद डाक्टर स्वर्णिम वाग्लेले पहिलोचोटि नै यो प्रतिवेदन एउटा दिनुभएको थियो होइन, यसरी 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 चाहिँ नि यसको समाधान गर्नु मिल्छ भनेर। आखिर घुमिफिरी त्यही ठाउँमा आयो नि त होइन, त्यही प्रतिवेदनमा जे भनिएको छ त्यही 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 ठाउँमा त आयो नि।
जस्तो यो सहकारी प्रकरणमा उहाँले क्लिन चिट पाउनुभयो, यो यथार्थ हो, तर गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी जुन पैसा लगानी गरेका छन् नि जीबी राईले, यसमा त्यो पैसामा फेरि रवि लामिछानेले हस्ताक्षर गरेको प्रबन्ध निर्देशकमा अन्य कार्यक्रम हुँदै चाहिँ रवि लामिछानेले क्लिन चिट पाए भन्दै गर्दाखेरि समितिले त कारबाहीको लागि सिफारिस गरेको छ,
कारवाही भनेको समस्या हेर्नु, म मन्त्री हुँदाखेरि कहिलेकाहीँ साथीहरूले मेरो यो कामको लागि चाहिँ अड्क्यो, यसलाई पत्र दिन्छन् नि होइन, मैले त्यसमा तोक लाउने भनेको सांसदज्यूलाई आवश्यक कारवाहीको लागि भन्छ। कारवाही भनेको चाहिँ नि प्रोसिक्युट होइन कि, कारवाही भनेको यसमा के गर्नुपर्छ, काम अगाडि बढाऊ भनेको होइन। पहिलो यो शब्दको म स्पष्टीकरण दिन चाहन्छु। दोस्रो चाहिँ नि हजुरले जुन भन्नुभयो होइन, दुईवटा पाटो भयो। एउटा चाहिँ नि सहकारीको पैसा अपचलन गरेको त ठहर हुँदै प्रमाण नै भेटिएन होइन, सबभन्दा महत्त्वपूर्ण हामीलाई आरोपमाथि आरोप लगाएको थियो।
भएन।
दोस्रो, रविजी त्यहाँ म्यानेजिङ डिरेक्टर हुँदाखेरि उहाँलाई त्यहाँको कर्मचारी गर्नु पर्यो भन्दाखेरि तलब दिनु पर्यो होइन, त्यहाँको प्रशासनिक खर्च त म्यानेजिङ डिरेक्टरले सही गर्नु पर्ला नि, त्यसमा उहाँले सही गरेको हो होइन। अनि त्यो प्रतिवेदनले त्यो सही जति गरेको छ उहाँ प्रबन्ध निर्देशक भएर काम गर्दाखेरि त्यतिको लागि त्यतिमा चाहिँ नि आवश्यक छानबिन एडिसनल के गर्नुपर्छ कानुन बमोजिम गर भनेको होइन।
अनि प्रतिवेदनमा स्पष्ट लेखिएको छ कारबाहीको लागि सिफारिस गरिएको छ भनेर,
तर दुईवटा छ हो त, मैले यो तपाईँसँग मैले विमति राखेकै होइन कि, तर दुईवटा बाटोबाट हेरौँ। जुन तरिकाले सहकारीबाट रवि लामिछानेले यो के भन्छ यो अहिले त अब अरू सांसदज्यूहरूको देखियो नि होइन, कसरी चाहिँ नि रकम लिनुपर्छ भनेर, त्यो रकम त रवि लामिछानेले लिएको सहकारीको पैसा हो होइन होइन।
त्यसमा त उहाँले क्लिन चिट पाइसक्नुभयो।
तर
मेरो प्रश्न यति मात्रै हो, जुन 65 करोडको विषयमा भोलि सरकारले कारबाही प्रक्रिया अगाडि बढायो भने तपाईँहरू के गर्नुहुन्छ?
ए त त्यो त रविजीले भित्र नै भनिसक्नुभयो। त्यो म प्रबन्ध निर्देशक भएर गोर्खा मिडियामा काम गर्दाखेरि केही समस्या छ भने त्यसमा त कारवाही गर, त्यसको लागि त रेडी छौँ भनेर पटक अहिले होइन उहिलेदेखि नै भन्दै आएको कुरा हो।
तपाईँ अब स्पष्ट बोल्ने सांसद पनि हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् न, जुन तरिकाले पैसा त्यहाँ गयो, रवि लामिछाने प्रबन्ध निर्देशक हुनुहुन्थ्यो र उहाँले आफूले हस्ताक्षर गरेर तलब खुवाउनेदेखि लिएर होइन टेलिभिजन चलाउने कुराहरूमा उहाँ प्रत्यक्ष हुनुहुन्छ, यो कारणले गर्दा उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न, तपाईँलाई के लाग्छ?
हेर्नु, यो तपाईँले कुनै एउटा राजनीतिकर्मीलाई सोध्यो भने एउटा राजनीतिकर्मीले आफूलाई अनुकूल व्याख्या दिँदै गर्छ। यस्तोमा यस्तो झमेलामा तपाईँ नपर्नु के, कानुनी प्रक्रिया हो, 2/3 सरकार छ, प्रहरी प्रशासन सबै उहाँहरूकै छ होइन, उहाँहरूलाई के चाहिँ नि पुग्दैन र यो यसमा छानबिन गर्न। अझ यो प्रतिवेदनले एउटा भन्नुपर्ने कुरा चाहिँ नि जुन तरिकाले उहाँलाई आक्षेप लगाएको थियो, आफै गृहमन्त्री आफूले सबै प्रमाण यो त्यो प्रहरीलाई छानबिन गर्न दिएन भनेको त्यो कतै देखियो त? त्यो त कतै देखिएन नि होइन। भनेपछि प्रहरी प्रशासन उहाँहरूकै छ, उहाँहरूले छानबिन गर्नुहोस्। यसमा तपाईँले मलाई जस्तो राजनीतिकर्मीलाई सोध्दै गयो भने आफ्नो अनुकूल व्याख्या हुँदै जान्छ, जनता भ्रममा पर्छन्, सहकारी पीडितहरूले न्याय पाउँदैन। आवश्यक कारबाहीको लागि रेडी छौँ। पार्टी सभापतिले भित्र पनि त्यही भन्नुभएको छ, बाहिर पनि त्यही भनेको छौँ, सुरुदेखि नै हामी त्यो भनेको छौँ, त्यसमा केही समस्या छैन। तर यसमा हो होइन भनेर तपाईँले राजनीतिक कर्मीलाई सोद्धाखेरि न उसले प्रहरी आफै खाएर गयो, त्यो त घुम्या घुमाइ भयो नि त।
आफ्नै खालको व्याख्या विश्लेषण।
तर हामीले घुम्या घुमाइ उत्तर त भयो नि त नि।
अनि यद्यपि अब तपाईँ जतिको मान्छेले कस्तो धारणा राख्नुहुन्छ भन्ने पनि
तपाईँले मलाई शिक्षामा सोध्नुहोस्, म शिक्षामा ठ्याक्क यो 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 भन्छु होइन। तर गृह प्रशासन मैले कहिले चलाएको छैन, पुलिस प्रशासन मैले चलाएको छैन। आफूले नचलाएको कुरामा त्यो के भन्छ कहाँ कहाँको होला नि सोला नि भनेर किन बोल्ने?
प्रहरीले छानबिन गरोस्, गर्नुपर्ने कारवाही गरोस्।
जस्तो नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको पनि यो मितेरी बचतको विषयमा जुन बाहिर आइरहेको छ नि, यद्यपि अहिले त्यो खालको उनको विषयमा चाहिँ भएन, त्यो सहकारीको विषयमा छानबिन भएन भन्ने खालका टिका टिप्पणी भइराख्दा तपाईँको धारणा के हो?
हेर्नुहोस्, यो पहिल्यैदेखि भनेको यो संसदीय यो समितिले सहकारी पीडितलाई न्याय दिने होइन। सहकारी पीडित सहकारीको रकम अपचलन गर्नको लागि अलरेडी संयन्त्रहरू छ, त्यसमा यो समस्याग्रस्त सहकारी भनेर घोषणा गर्न मिल्छ। त्यो घोषणा गरिसकेपछि त्यो सञ्चालकहरूको पासपोर्ट रोका गर्न मिल्छ, उनीहरूको मालपोतमा गएर सम्पत्ति रोका गर्न मिल्छ, अनि त्यो सम्पत्ति बेचेर बचतकर्तालाई दिने हो। त्यो गर्न चाहिँ नि खास केले रोकेको हो होइन। त्यसैले यो एउटा सांसदको यति करोडको, यो एउटा सांसदको यति करोडको, यो जनताको मुद्दा हो। यसमा मलाई कोही एउटा राजनीतिक दलको मान्छेलाई डामेर यो राजनीतिक रोटी होइन कि यो जनताको मुद्दा हो। यो जनताको मुद्दा समाधान हुने किसिमले तपाईँले करोडको कुरा राख्नु भएको छ, त्यहाँ खर्ब छ होइन, करोडपछि अर्ब, अर्बपछि खर्ब आउँछ, त्यति धेरै रकम छ। त्यसकारण यसमा चाहिँ नि जे गर्नुपर्ने हो त्यो अनुसार सम्बन्धित निकायले गर्नु पर्यो। र त्यति मात्रै होइन, हाम्रो डाक्टर स्वर्णिम वाग्लेले सेकेन्ड टियर रेगुलेटिङ बडी हुनुपर्छ भनेर पनि भन्नुभएको छ। यसमा हजुरहरूले यो 74 सालको जुन विधेयक जुन श्रीमान गौरीबहादुर कार्कीले लेख्नु भएको थियो, त्यति बेलाको विधेयकलाई कसरी भएभरको सबै सांसदले एकै नासको संशोधन राखेर कमजोर बनाइएको थियो, त्यो पनि निकाल्नुहोस् अनि सोध्नुहोस् त्यति बेला तपाईँहरूले यसमा किन हस्ताक्षर गरेको भनेर सोध्नुहोस् के।
भनेपछि तपाईँहरूले चाहिँ नेपाली काङ्ग्रेसले जस्तो संसदीय छानबिन समिति नै बनाउनुपर्छ धनराजको विषयमा पनि भनेर त्यो खालको माग गर्नुहुन्न।
त्यसरी जनताको समस्या समाधान हुन्छ र भने हुन्छ र हुँदैन।
त्यो तपाईँहरूमाथि जसरी उहाँहरू आइलाग्नु हो, तपाईँहरू जाइलाग्ने उसमा हुनुहुन्न,
हेर्नुहोस्, हामी राजनीतिमा आएको नै हामीलाई अहिलेसम्म यो शब्द जालमा पारेर घरि एउटा कुरा गर्छ, घरि अर्को कुरा गर्छ, हो जस्तो पनि कुरा गर्छ, होइन जस्तो पनि कुरा गर्छ। त्यसरी रनभुल्लमा होइन, शब्द बाहेक केही नदिएको भएन, चित्त बुझेन भनेर हामी राजनीतिमा लागेको। हामी पनि त्यही राजनीति त किन गर्छौँ? हामीलाई समाधान चाहियो, तत्त निकायले छानबिन गर्नु पर्यो, तत्त निकायले पैसा निकाल्नु पर्यो होइन। यो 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 सहकारीको विषयमा मात्र होइन, चेक बाउन्सको विषयमा पनि त्यही हो नि। चेक बाउन्स गर्छ भने मान्छेलाई जेल कोचेर कहाँ पैसा निकाल्छ? त्यो बरु कन्स्टिट्युसनल बेन्चमा पैसा निकाल, महत्त्वपूर्ण त मेरो पैसा फसेको छ भने मलाई पैसा चाहियो नि। मेरो त मलाई मेरो पैसा मलाई चेक दिएको मान्छेले ऊ जेलमा गएर मेरै ट्याक्सको पैसाले उसलाई राख्नु छ जेलमा, अनि मेरो पैसा त आएन नि मलाई। हो, अलिकति हो पैसा दिलाउनुतिर जानु पर्ने मान्छेहरूको यत्रो रकम फस्या छ।
पैसा दिलाउनेतिर जानु पर्यो भन्नु,
अनि अहिले एकदम महत्त्वपूर्ण हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको सहकारी मन्त्रीज्यूले चाहिँ अर्को एउटा भाष्य निर्माण गरिराख्नु भएको छ। त्यो चाहिँ नि सडकमा भएको सहकारी पीडित चाहिँ नि बैङ्कबाट लोन लिई लिई सहकारीमा राखेर बढी ब्याज खानको लागि भनेर यस्तो यस्तो क्षुद्र टिप्पणी गरिराख्नु भएको छ, ताकि त्यो चाहिँ नि पीडितहरूमा सहानुभूति यो कहाँ हो कहाँ हो, तिमीहरू त पीडितै होइन जस्तो गरेर भाष्य निर्माण गर्न खोजिराख्नु भएको छ।
तल्लो स्तरको भन्ने होइन, पीडितहरू सडकमा छन्।
त्यसपछि चाहिँ मेरो घोर आपत्ति छ, यसमा विमति पनि छ, आपत्ति पनि छ।
हुन्छ, धन्यवाद।
स्तरबाट गरिदिनु भएको छ र यो प्रतिश्रुतको खारेजी नागरिक स्तरबाट नागरिकले गरिदिनु भएको छ।
अब तपाईँहरूलाई चाहिँ विशेष गरी अघिल्लो काङ्ग्रेसको सिको गर्यो भनिएको छ हस्ताक्षर, तर तपाईँहरूकै सिको चाहिँ फेरि एमाले कि माओवादीले पनि गरिरहेको भन्ने बजारमा हल्ला छ कि तपाईँले पुराना पार्टीहरूलाई सबक सिकाउँदै हुनुहुन्छ कि के हो?
सिको उहाँहरूको नराम्रो, उहाँहरूको सिको सिक्नु नै छैन र उहाँहरूको एउटा जबरजस्त लाइन के छ भने यिनीहरू पनि हामी जस्तै हो भन्ने बनाउनको लागि थालिएको धेरै प्रपञ्चहरू, रचिएका धेरै प्रपञ्चहरू, यी चिजहरू हामी जानकार छौँ। हामी उहाँहरू जस्तै बन्ने छुट हामीलाई छैन, नागरिकले दिँदैनन् उहाँहरू जस्तै बन्न।
अहिले तपाईँहरूलाई त ठुलो चुनौती पनि छ, त्यसको सामना पनि गरिराख्नु भएको छ। विशेष गरी लोहोरो टेक्दै कोही अपाङ्ग व्यक्तिहरू, उहाँहरूले आफै भन्नुहुन्छ म अपाङ्ग छु तर रवि लामिछानेको लागि म छातीमा गोली खान पनि तयार छु भन्नुभएको छ। उहाँहरूको ब्याज चाहिँ कहिले तिर्नुहुन्छ? 84 अगाडि तिर्नुहुन्छ कि
यसपटक हाम्रो सङ्ख्या र हाम्रो बुत्ताले, हाम्रो सङ्ख्या र बुत्ताले भ्याएको जति प्रयत्न हामीले गऱ्यौँ, सङ्ख्या पुगेन यसपटक। तपाईँहरू कल्पना गर्नुहोस् त, आज 21 जनाको ठाउँमा 138 हुन्थ्यौँ भने पक्का पनि हामी सदनमा गए पश्चात र 21 जनाले सदनमा उठाएका विषय मुद्दा, आम नागरिकका आवाज, तथ्य तथ्याङ्क र अध्ययन गरेर प्रस्तुत हुने हाम्रो शैली, यी विषयहरूमा त के नागरिकले हेरेका छैनन् र देखेका छैनन् र? म फेरि पनि भन्छु, हाम्रो सङ्ख्याको आधारमा हामीले अधिकतम कोसिस सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हामीले गरेका छौँ।
थालेका छौँ।
राजसपा संसदमा गलेनन् भनिरहेका थिए, सम्भवतः हिजो अस्ति पनि तपाईँहरूले त्यो आफ्नो अडान राखिराख्नु भएको छ। गल्ने छुट छ कि छैन तपाईँहरूलाई?
गल्ने छुट नै छैन। नागरिकका मुद्दा बोकेर हिँडेको पार्टी अनि यो देशमा श्रम पसिना बगाउने अवसर छैन, पाखुरा बजार्ने ठाउँ छैन। यो परिस्थितिको फाइदा लिनका लागि दलाल तस्करहरूले अनेक प्रलोभन देखाएर जुन किसिमसँग भिजिट भिसामा बाहिर पठाउने, ट्र्यापमा पार्ने, यसको सङ्गठित रूपमा संरक्षण सत्ताले गर्ने, यसको विरुद्धमा बोलेको आवाज हामी अडिग छौँ।
सदनभित्र राम्रोसँग बोल्न, शब्द उच्चारण गर्न नसक्ने व्यक्तिहरू पनि देखियो, उहाँहरूले हाँसो मजाक पनि गरिरहेका छन्, अहिले धेरै टिकटक पनि बनाइरहेका छन्। त्यस्ता व्यक्तिहरूबाट नेपालले कहिले छुटकारा पाउँछ?
84मा आम नागरिकको हातमा छुटकारा पाउने हतियार छ। त्यो हतियार पड्काउनलाई जम्मा 1 मिनट लाग्छ। मतपत्र समातेर स्वस्तिक छाप लगाएर बाक्सासम्म हालुन्जेलसम्म 1-1.5 मिनट लाग्ने हो। त्यो 1-1.5 मिनट तरिकासँग हतियार पड्काइदिनु भयो भने सबै हिसाब मिल्छ।
तर त्यस्तो व्यक्तिहरूलाई त्यहाँसम्म लैजानको लागि कसको हात रहेछ, आम जनताले बुझेनन् कि?
मैले विगतमा कुनै एउटा कार्यक्रममा भनेको थिएँ, हिजो अस्ति कता साथीहरूले काटेर हालिरहनु भएको थियो, हामीले तथ्य तथ्याङ्कमा टेकेर बोल्छौँ हजुर, थरथर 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 पढ्दा नि थरथर कामेर बोल्दैनौँ कता भनेहरू। यो चिजहरू, यो सबै चिजहरू मैले जोडेँ नि, सबै चिजहरू नागरिकको विवेकद्वारा अहिले विवेकले हेरिरहनु भएको छ। विवेकी नागरिकहरूले यी चिजहरूलाई मजासँग निहालिरहनु भएको छ। के गर्ने भन्ने चिज कुरेर बसिरहनु भएको छ। 84को लागि धेरै हतार छ नागरिकलाई, धेरै हतार छ।
भनेपछि हामीले अब 84 पछि चाहिँ आफ्नो नाम समेत भन्न नजान्ने व्यक्तिहरू त्यो ठाउँमा देख्न पाउँदैनौँ, अवसर गुम्छ हाम्रो लागि।
म त नागरिकलाई नै दिन्छु, मतदातालाई नै दिन्छु जिम्मा, मैले त के गर्ने हो र? मेरो नि एक भोट हो, मतदाताको नि एक भोट हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यसपल्ट 12 लाख भोट हो। अब त्यो भोटलाई कति लाख पुर्याउने भन्ने जिम्मा त नागरिकको।
यो मतदानको कुरा गर्दै गर्दा उपनिर्वाचन अलिकति जोडौँ। उपनिर्वाचन राजसभालाई यसै पनि फापिरहेको छ, इलाम बाहेक त फापेकै हो। अब के छ, तपाईँहरूले विभिन्न ठाउँमा उपनिर्वाचनलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कस्ता व्यक्तिहरू उठाइरहनु भएको छ?
मैले विगतमा नि भनेको छु, उपनिर्वाचनको सन्दर्भमा रूपन्देहीले चाहेको, रूपन्देहीले मानेको र हाम्रो विधि विधान र प्रक्रियामा त्यहाँ अट्ने उम्मेदवार हामी रूपन्देही पठाउँछौँ। विधि विधान र प्रक्रियाका बारेमा हामीले आम रूपमा जानकारी गराइसकेका छौँ। हामीले निवेदनको लागि पनि आह्वान गरिसकेका छौँ। आएका निवेदनहरूमा ती निवेदनहरूको विधि प्रक्रिया पुग्ने मध्येहरूबाट रूपन्देहीले रोजेको उम्मेदवार रूपन्देहीलाई दिन्छौँ।
अहिले सामाजिक सञ्जालमा निकै नाम चलेको व्यक्तिहरू, सागर ढकाल जस्ता व्यक्तिहरूलाई अगाडि सार्यो राजसपाले, आफ्नै कार्यकर्ता आफ्नै नेताहरूलाई पार्टीमा योगदान दिने व्यक्तिहरूलाई चाहिँ पछाडि हाल्यो भन्ने खालको चर्चा थियो नि, त्यो चाहिँ
अहिले बेला छैन, अहिले बेला भएको छैन। योगदानको चर्चा गर्ने 3 वर्षमा होइन, यो पार्टी 20 वर्ष पुगोस् अनि योगदानका बारेमा चर्चा गरौँला। यो चिज म प्रिय प्रिय पूर्व मेचीदेखि पश्चिम महाकालीका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता साथीहरू, शुभेच्छुक साथीहरू, घन्टी मित्रहरू सबैलाई म आह्वान गर्न चाहन्छु।
अहिले समीक्षा गर्ने बेला भएको छ।
नयाँ छौँ, नयाँमा 3 वर्षकै बिचमा योगदानका बारेमा चर्चा गर्ने बेला भएको छैन। पहिला पार्टी निर्माणको चरण, सङ्गठन विस्तारको चरण, 84को मिसन, 84को हाम्रो लक्ष्य, 84 पछाडिको आम नागरिकप्रतिको हाम्रो जिम्मेवारी, ती सबै काम गरेर 20 वर्ष, 20औँ वर्ष पछाडि यो देशलाई विकासको चरणमा पुर्याए पछाडि कसका योगदान कति भन्ने कुरा आम नागरिकले नै आफै भनिहाल्नुहुन्छ। अहिले 3 वर्षमा यो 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 विषय होइन र नयाँ र पुरानो भन्ने विषय अहिले छैन।
यो योगदानको कुरा गर्ने हो भने तपाईँकै पछाडि रवि लामिछानेको फोटो हाँसिरहेको तस्बिर देखिएको छ। रवि लामिछानेलाई देशका प्रधानमन्त्री केपी शर्मा ओलीले मैले चिनाएको केटो हो भन्नुभयो नि, साँच्चीकै उहाँले चिनाउनु भएको हो?
कटाक्ष अथवा के होइन, उहाँको उत्तरको प्रत्युत्तरहरू उत्तरहरू दिनलाई मलाई मजासँग आउँछ। उहाँले त शिवलाई पनि चिनाइदिनु भयो चामलिङ भनेर, होइन होइन, शिव त चामलिङ पो हुनुहुँदो रहेछ, उहाँले चिनाउनु भयो नयाँ फेरि, बुझ्नुभयो नि।
मदन भण्डारीको अर्को श्रीमती।
कटाक्ष अनेक अनेक चिनाउनुहुन्छ उहाँले, अनेक अनेक चिनाउनुहुन्छ। यो चिजमा मैले मात्रै यति भने, कटाक्ष, नकारात्मकता अथवा त्यो नकारात्मक टिप्पणीको उहाँ चाहिँ नेपाली राजनीतिको आदिपुरुष हो, आदिपुरुष। यो बिचका कालखण्डमा हामीलाई भन्न चाहिँ के भनिन्छ, नकारात्मकता यिनीहरूले छ अरे भनिन्छ।
उहाँले बोल्ने शैली, उहाँको चरित्र, त्यो बोल्ने एउटा छ नि उहाँको, त्यो चिजहरू हेरौँ त नकारात्मकता समाजमा कसले छरेको छ भने पश्चात कसलाई कसले चिनाउने, कसलाई कसले चिनाउने। मैले अहिले जोडेँ नि, भगवान् शिव त चिनाउन पछाडि पर्नुहुन्न, उहाँ अब अरू कसको कुरा गर्नुहुन्छ। धन्न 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 यो पृथ्वी मैले बनाए त भन्नुभएको छैन नि कतै, होइन?
त्यो सुनिएको छैन।
रचयिता म हो भन्नुभएको छैन अहिलेसम्म।
नयाँ नयाँ भिडेर रुकुमदेखिमा चाहिँ फेरि पुरानोलाई नै जिताउन खोजे भन्ने हल्ला छ।
त्यस्तो गर्न हुँदैन, त्यो गर्न हुँदैन भनेर हामीले भनेका छौँ, भिड्न हुन्न भनेर भनेका छौँ। यो छाता राष्ट्रिय स्वतन्त्र पार्टीको यो छाता पनि सबै अट्नुपर्छ 84सम्म। त्यो अट्ने वातावरण र माहौल अहिलेदेखि बनाउनु पर्छ। त्यो माहौल र वातावरण बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला छ। त्यसका लागि सबै अभियन्ताहरू एक ठाउँमा उभिन म आजको यो तपाईँको मिडिया मार्फत अपिल पनि गर्न चाहन्छु।
खुल्ला छ भन्दै गर्दाखेरि कुलमान घिसिङहरूले भर्खरै मात्र हिजो निकै बृहत कार्यक्रम राख्नुभयो, तर त्यसमा रासपा लज्जित केही पनि देखेन। उहाँ आफै प्रधानमन्त्रीको तयारी हो कि जस्तो पनि देखिएको छ। उहाँहरूलाई किन हटाउन सक्नु भएन कि आउनु भएन?
होइन, एक्लै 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 लडाइँ लड्नुपर्ने एकतिर छ, एक्लै एक्लै आफ्नो हतियार बोकेर हिँड्ने हो भने काम लाग्दैन, सिधा सिधा कुरो होइन।
हो,
यो 35 वर्षसम्म रजगज गर्न पल्केकाहरू विरुद्ध लड्दै हो भने एउटा मोर्चा एकतिर, एउटा मोर्चा एकतिर, एउटा मोर्चा एकतिर बनेर तितरबितर भएर हुन्न। यो तितरबितर हुन नदिनका लागि आम नागरिकले व्यापक रूपमा सबैलाई खबरदारी गरेकै छन्, हामीलाई पनि गरेका छन्, स्वतन्त्रहरूलाई पनि गरेका छन्, अभियन्ताहरूलाई पनि। नागरिक स्तरबाट त खबरदारी भएकै छ नि त। नागरिकको त्यो खबरदारी सबैले सुन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक रूपमा यसमा घनीभूत छलफल गर्न तयार छ। हामीले भन्नुहोस् त, उम्मेदवारीको लागि त हामीले हाम्रो विधि बनाएर दिएका छौँ नि, त्यहाँ आएर अटाएर सबैजना आउँदा भइहाल्यो नि।
तर नयाँ पनि।
टिकट हिजो विगतको जस्तो टिकटका लागि नेतै चिन्न पर्ने, टिकट किन्नै पर्ने, त्यो त छैन त। भने पश्चात यति पारदर्शी रूपमा उम्मेदवारीका लागि हामीले यो अपिल गरिरहँदाखेरि अब तितरबितर हुने छुट छैन, तितरबितर हुन हुँदैन।